दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रसङ्गमा देवगुरु बृहस्पति बक्री भए सँगसँगै जहाँ अहिले कर्कट राशिमा गोचर रहिराखेको छ देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको र साथमा उच्चको पनि मानिन्छ कर्कट राशिमा प्रिय दर्शकवृन्द। र साथसाथमा सन् 2025 डिसेम्बर महिनाको 5 तारिकसम्म रहनेछन् कर्कटमा, त्यसपछि पुनः फेरि मिथुन राशिमा गोचर रहनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त भाग्यशाली बन्दैछन्, जसलाई गरिएको कर्ममा सफलता मिल्ने चान्स अत्यन्त धेरै रहनेछ। यी 6 राशि हुने व्यक्तित्वहरूको जीवनमा अत्यन्त परिवर्तनशील स्थिति देखा पर्दैछ, जसमा धनका क्षेत्रमा फाइनेन्सियल प्रब्लमदेखि लिएर यहाँहरूको सन्तान क्षेत्रदेखि लिएर यहाँहरूको विद्या क्षेत्रदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर कैयौँ क्षेत्रमा शुभ परिवर्तन यहाँहरूको सकारात्मकता प्राप्तिको सङ्केत देखिएको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले इच्छापूर्तिको सङ्केत देखिनेछ सज्जनवृन्द। र साथमा यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको भिजनदेखि लिएर यहाँहरूका इच्छा चाहना परिपूर्णताको समय मान्न सकिन्छ, जहाँ देवगुरु बृहस्पतिलाई उच्च ज्योतिष शास्त्रमा निकै महत्त्वपूर्ण ग्रहका रूपमा पनि लिन सकिन्छ सज्जनवृन्द। र साथसाथमा सबैभन्दा भाग्यशाली राशि रहेको छ अत्यन्त, जसलाई मिल्दैछ नाम दाम यश कृतिदेखि लिएर यहाँहरूको जीवनमा अत्यन्त सुख शुभ सकारात्मक प्रतिफल मिल्नेवाला छ। यस पिरियडमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चतुर्थ भावमा जहाँ वक्री अवस्थामा चाल रहनेछ देवगुरु बृहस्पतिको, जसको प्रभावले यहाँहरूको सन्तान क्षेत्रदेखि लिएर यहाँहरूको माता सुख घर परिवारदेखि लिएर यहाँहरूको समृद्धिदेखि लिएर यहाँहरूको ऐश्वर्यका कुराहरूदेखि लिएर धन सम्पदामा वृद्धिको अवस्थाहरू रहनेछ। धन लाभको स्थिति, भाग्य उदय सँगसँगै यहाँहरूको घर परिवारमा सुख समृद्धि, यदि परिवारमा तपाईँको चाहिँ कुनै कामहरू रोकिराखेको थियो या माङ्गलिक कार्यहरू रोकिराखेको थियो भने यहाँहरूको सक्सेसता प्राप्ति सफलता प्राप्तिको सङ्केत देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि धनदेखि लिएर यहाँहरूको गरिएको कर्मदेखि लिएर यहाँहरूको प्रोजेक्टका कामहरूदेखि लिएर यहाँहरूको रोकिएको विघ्न बाधाको स्थिति जुन बनिराखेको थियो, राशि चक्रको पहिलो नम्बरको राशि मेष राशि मनमा धेरै प्रकारका इल्युजनहरू या चलिराखेको थियो, के होला कसो होला, या तपाईँको चाहिँ माङ्गलिक कुराहरूदेखि लिएर घर परिवार या तपाईँको चाहिँ विवाहका कुराहरूदेखि लिएर यहाँहरूको रोकिराखेको थियो भने प्रस्तावहरू आउने सङ्केत देखिएको छ। साथमा व्यापार व्यवसाय बिजनेसमा पद प्रतिष्ठा नामदाम यश कृतिका कुराहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने समय जहाँ मेष राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको छ। अत्यन्त भाग्यशाली राशिभित्रमा रहेको छ मेष राशि, जसलाई देवगुरु बृहस्पतिले अत्यन्त मालामालको स्थितिमा पुर्याउनेछन् सज्जनवृन्द। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन यहाँहरूको जुन कर्म गरिराख्नु भएको छ त्यो क्षेत्रमा अत्यन्त सफलता प्राप्ति रहनेछ। यहाँहरूले जुन भिजनका साथमा सोचेर या नयाँ काम कारोबार गर्ने सोच बनाइराख्नु भएको छ, भिजन बनाइराख्नु भएको छ, या कुनै क्षेत्र या कुनै कम्पनीमा काम गर्ने सोच बनाइराख्नु भएको छ, या विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ, या तपाईँको चाहिँ यहाँहरूका लागि धन प्रतिष्ठामा प्राप्ति, धन विदेश या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसका कुराहरूमा सफलता प्राप्ति गर्न सक्ने, धनलाभको स्थिति या डुबेको फसेको धन पनि उठ्ने चान्स यहाँहरू जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि प्राप्ति रहनेछ। र साथमा धन इन्कमका नयाँ सोर्सहरूमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा भाग्यले पूर्णतया साथ दिएको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त शुभ सकारात्मक प्रतिफल हासिल पर्नुको साथसाथमा गरिएको कर्म अत्यन्त उच्च कोटिको अवधामा सफलता प्राप्ति गर्न सक्ने समय वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एकादश भावमा 11th हाउसमा तपाईँको चाहिँ जहाँ शनि जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पति वक्री अवस्थामा चल्नेछन् सज्जनवृन्द। यसको प्रभावले यहाँहरूका लागि धन मात्र होइन, इच्छापूर्तिको सङ्केत, मनोकांक्षा मनोकामना परिपूर्णताको समय रहेको छ। भाग्यले साथ दिनुको साथसाथमा करियरमा निकै परिवर्तन चेन्जेस देखा पर्नेछ। यहाँहरूको भाग्यमा जुन लगनशील भएर काम गरिराख्नु भएको छ ती व्यक्तित्वहरूलाई भाग्यले पनि साथ दिने सङ्केत एकदमै राम्रो देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि नयाँ क्षेत्रमा काम गर्ने अवसर प्राप्ति सँगसँगै यहाँहरूको व्यापार व्यवसायमा स्तर उन्नति प्रगति रहनुका साथसाथमा धनलाभको स्थिति रहनेछ। जब केरियरमा फोकस यहाँ परिवर्तनको स्थिति पनि देखा परेको छ सज्जनवृन्द। र साथसाथमा भाग्यले साथ दिने गरिएको कर्ममा सफलता सँगसँगै यहाँहरूका कैयौँ रोकिएका अधुरा कार्यहरूमा जुन लगनशीलतापूर्ण गर्दा पनि कहिलेकाहीँ धोका बाधा इल्युजनको स्थिति जुन बनिराखेको थियो कार्यमा सफलताको सङ्केत देखिएको छ। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। पारिवारिक रूपमा सुख शान्ति आनन्दता प्राप्तिको सङ्केत पनि देखिएको छ, जहाँ कन्या राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पतिले उच्च कोटिको फल पनि दिँदैछन् सज्जनवृन्द। र साथसाथमा अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कटमा नै उच्चको भएर तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ वक्री अवस्थामा चलिराखेको अवस्था रहेको छ, जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कर्कट राशिका व्यक्तित्वहरूको चिन्ताबाट मुक्ति रहनेछ। घर परिवारमा सुख समृद्धि, भाग्यमा वृद्धि, भाग्य खुल्ने, सूर्य जस्तै चम्किने छ भाग्य कर्कट राशिका व्यक्तित्वहरूको। गरिएको कर्ममा सफलता, मनमा हर्ष उल्लास, एक प्रकारको नयाँ क्षेत्रमा भ्रमणदेखि लिएर यहाँहरूका लागि नयाँ क्षेत्रमा राइट वे राइट भिजन साथमा लिएर कार्य गरेर देखाउने समय यहाँहरूका लागि बनिराखेको छ कर्कट राशिका महानुभावहरूका लागि। र साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता भाग्योदयको सङ्केत पनि देखिएको छ सज्जनवृन्द। कर्कट राशि हुने महानुभावहरू मनमा दुविधा, टेन्सन, पीर, चिन्ता जुन थियो त्यसबाट हट्दैछ। यहाँहरूको पीर चिन्तादेखि लिएर यहाँहरूको भाग्यमा उदय, ऋण रोग शत्रुको भएको स्थिति जुन बनिराखेको थियो शत्रु बाधा हटेर जानेछ। जीवनमा सुख समृद्धि प्राप्त गर्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ, जहाँ देवगुरु बृहस्पतिको यो चाल कर्कट राशिका व्यक्तित्वहरूको भाग्य उदय, यहाँहरूको करियरमा फोकस महत्त्वपूर्ण रहनेछ। यहाँहरूका रोकिएका अधुरा काम सफल बन्ने सङ्केत जहाँ कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि मिल्नेवाला छ। जो विद्यार्थी वर्गहरू हुनुहुन्छ हायर एजुकेसनका लागि तम तयार भएर अगाडि बढिराख्नु भएको छ, विदेशको अप्लाई गर्दै हुनुहुन्छ स्टुडेन्ट भिसामा या स्कलरसिपमा, यहाँहरूको शुभ सङ्केत देखिनेछ सज्जनवृन्द। गरिएको कर्म सफलता, भाग्यले साथ दिने समय बनेको छ। कर्कट राशि नआत्तिकन कार्य गर्नुहोला, शुभ अवश्य पनि रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्नी साइन। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जहाँ कर्म भावमा वक्री अवस्थामा रहनेछन् देवगुरु बृहस्पति कर्कटमा उच्चको रहेर सज्जनवृन्द, जहाँ डिसेम्बर 5 तारिकसम्म कर्कटमा रहनेछन्, त्यसपछि पुनः फेरि मिथुन राशि यानि जेमिनी जर्नी साइनमा तपाईँको चाहिँ स्वत देवगुरु बृहस्पतिको चाल रहनेछ, जसको प्रभावले यहाँहरूको जीवनमा सुख समृद्धि आनन्दता प्राप्तिको सङ्केत देखिएको छ। एक प्रकारको कन्फिडेन्स पावर यहाँहरूको मजबुत भएर जानेछ। काम गर्ने शुभ अवसर, प्रेरणाका साथमा काम गर्ने शुभ अवसर प्राप्ति रहनेछ सज्जनवृन्द। र साथमा यहाँहरूको करियरमा वृद्धिको अवस्था रहनेछ। कैयौँ चुनौतीहरू जुन आइराखेका थिए काम गर्दै जाँदाखेरि यहाँहरूको तगारो लागेर तपाईँको चाहिँ या धोका बाधा इल्युजनका स्थितिहरू जुन सामना गरिरहनु भएको थियो प्रिय दर्शकवृन्द, यहाँहरूका लागि कार्य सफलता सँगसँगै भाग्यमा उदयको त्यो सङ्केत रहनेछ। तुला राशिका व्यक्तित्वहरूलाई त उसरी हेर्दाखेरि मालामालको स्थिति पनि यहाँहरूको जीवनमा बन्दैछ सज्जनवृन्द। भाग्य उदय मात्र होइन, यहाँनिर कैयौँ क्षेत्रमा शुभ सफलता आनन्दता प्राप्ति गर्न सक्ने समय जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। यहाँहरूले कुनै पनि काम गर्दै जाँदाखेरि यहाँहरू नातिकन हौसलापूर्ण तरिकाले कार्य गर्नुहोला। प्रिय दर्शकवृन्द, अत्यन्त सफलता यहाँहरूको ऋण रोग शत्रु बाधा भएको स्थिति हटेर जानेछ। स्वास्थ्यमा सुधार रहनुको साथसाथमा गरिएको कर्ममा सफलता एकदमै राम्रो रहनेछ। हेल्थ is wealth, यानि हेल्थले पनि साथ दिनेछ, स्वास्थ्यले पनि भरपूर रूपमा साथ दिने देखिन्छ। तुला राशिका व्यक्तित्वहरूका लागि मनमा दुविधा, यहाँहरूले विदेशको भिजा अप्लाई गर्नुभएको थियो या कुनै पनि काम कारोबार या पढाइ लेखाइदेखि लिएर स्टुडेन्ट वर्गहरूका लागि तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन बनिरहेको थिएन, सोचे अनुरूपको हुन सकेको थिएन भनेपछि कार्य सफलता सँगसँगै यहाँहरूको नाम दाम इज्जत प्रतिष्ठा बढ्ने देखाउँछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता, भाग्य उदय, धन लाभदेखि लिएर प्रतिष्ठा कमाउन सक्ने समय, घर परिवारका व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट पनि यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ यस समयमा सज्जनवृन्द। अर्को भाग्यशाली राशि लिँदैछु मैले, त्यसभन्दा पहिले तुला राशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँ चाहिँ ग्रह गोचरको शान्ति गर्नु छ भने यहाँहरूले विशेष गरिकन 9846647395 वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। भन्दै अर्को राशि रहेको छ भाग्यमानी छैटौँ नम्बरको राशि रहेको छ मकर राशि, Capricorn zodiac sign. Capricorn zodiac sign हुने व्यक्तित्वहरूका लागि सेभेन्थ हाउस एक्टिभ हुँदैछ। शनि बक्री, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पति बक्री भए सँगसँगै यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा शुभ सफलता पोजिटिभिटी अवश्य पनि रहनेछ, लाभकारक रहनेछ। दाम्पत्य जीवनमा सुख समृद्धि छाउनेछ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका प्रस्तावहरू नवीन, यदि बार बार विवाहमा तपाईँको चाहिँ बिग्रिराख्ने या तपाईँको चाहिँ नहुने या त्यो प्रकारको सिचुएसन बनिराखेको थियो, प्रस्तावहरू आउने जहाँ तपाईँ चाहिँ अस्वीकार गर्नुपर्ने स्थिति या अस्वीकार गरिदिने स्थिति, त्यो प्रकारको सिचुएसन यहाँहरूले झेलिराख्नु भएको थियो भने मकर राशिका व्यक्तित्वहरूका लागि निकै पोजिटिभिटी रहेको छ। सज्जनवृन्द, यहाँहरूको तनाव मुक्ति, भाग्यमा उदय, गरिएको कर्ममा सफलता र जीवन साथी प्राप्ति जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि दाम्पत्य सुखको प्राप्ति पनि रहनेछ। मकर राशि घर परिवारदेखि लिएर यहाँहरूको जब जागिरका सेक्टरहरूदेखि लिएर अन्य क्षेत्रहरूमा पनि एकदमै शुभ स्थितिहरू देखा पर्नेछ। मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता, भाग्यमा उदय रहने देखिन्छ। धन लाभको स्थितिहरू देखिएको छ। र आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ देवगुरु बृहस्पति बक्री भए सँगसँगै कुन कुन राशिहरूलाई अत्यन्त धेरै फलिफाप हुँदैछ, जसको चम्किँदैछ सूर्य जस्तै भाग्य देवगुरु बृहस्पतिको कृपा आशीर्वादले भन्ने विषयमा चर्चा गर्यौँ सज्जनबिन। त्यसमा सबैभन्दा भाग्यशाली थियो राशि मेष राशि, जसलाई चौतर्फी रूपमा सफलता प्राप्ति अवश्य पनि रहनेछ। अर्को थियो वृष राशि। वृष राशिका महानुभावहरूका लागि पनि अत्यन्त शुभ स्थिति जहाँ तपाईँको चाहिँ रहनेछ। देवगुरु बृहस्पति कर्कट राशिमा उच्चको मानिन्छन्, वक्री अवस्थामा रहनेछन् सज्जनबिन त, जसको प्रभावले यहाँहरूको जीवनमा सुख समृद्धि, भाग्य उदय, करियरमा फोकस अवश्य पनि रहनेछ र सफलता विजय गोल्डेन चान्सको समय रहेको छ। अर्को राशि थियो वृष राशि। वृष राशि पनि मालामाल हुने राशिभित्र रहेको छ सज्जनबिन। यस पिरियडमा यहाँहरूको अर्को राशि रहेको छ कर्कट राशि। कर्कट पछि रहेको थियो कन्या राशि, कन्या पछि थियो तुला, तुला पछि मकर राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त नाम दाम प्रतिष्ठा भाग्य उदयको सङ्केत देखिएको छ। यहाँहरूले हौसलाका साथमा अगाडि बढ्नुहोला, नातिकन धैर्यतापूर्ण तरिकाले। जय रहोस्, शुभ रहोस्।